नेपाल प्रहरी प्रशासनभित्र पनि यति ठुलो राजनीति हुँदो रहेछ। यो नेपाल प्रहरीको जागिर के हो यो? जसको पावर छ उसलाई फ्याट्ट फ्याट्ट बढुवा पनि गरिन्छ, सरुवा पनि गरिन्छ। जसको पावर छैन उसलाई चाहिँ यतिकै भन्दै एकजना प्रहरी जवान मादब प्रसाद भुगाई यसरी आफ्नो आक्रोशित पोख्दै हुनुहुन्छ सामाजिक सञ्जालमा। उहाँले त्यति मात्र भन्नुभएको छैन, यदि मैले यति बोल्दै गर्दाखेरि मेरो जागिर खान्छौ भने पनि खाऊ भनेर आफ्नो नाम र ठेगाना सहित आउनुभएको छ।
भन्दै उहाँले
आखिर उहाँले के भन्नुहुन्छ त त्यो कुरा सुनौँ, त्यसपछि बाँकी कुरा गर्छु। आउनुहोस्, सुन्नुहोस् है।
जय नेपाल सत्य सेवा सुनाउँछ। यो नेपाल प्रहरीको जागिर चाहिँ के हो यो?
यस।
यत्तिकासम्म दुःख गर्ने होइन। अनि पावर हुनेले चाहिँ फ्याट्ट फ्याट्ट बढी आउने, फ्याट्ट फ्याट्ट जहाँ भने त्यही सरू आउने, पावर नहुनेको चाहिँ केही पनि नहुने, पावर नहुने चाहिँ केही पनि छैन। म नेपाल प्रहरीको प्रहरी जवान मादब प्रसाद भुगाई, जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत। मेरो जागिर खाने ल चुस्तामा भिडियो बनाएको छु, जागिर खाने खाऊ। तर यदि पावर हुनेले जागिर खाने भने पावर हुनेलाई जागिर खाऊ। यदि हामी जस्तो गरिब दुखीको जागिर हुन्न भने चाहिँ जागिर खानु छैन मलाई।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो होइन, प्रहरी जवान जो मादब प्रसाद भुगाईज्यूले आफ्नो जुन पीडा बताइसक्नु भएको छ, के के भन्नुभएको छ भन्ने कुराहरू पनि बताइसक्नु भएको छ। उहाँ जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत हुनुहुँदो रहेछ। उहाँलाई अब जिल्ला प्रहरी कार्यालय होस् या नेपाल सरकारले अथवा प्रहरी प्रशासनले उहाँलाई उहाँको जागिर खाने होइन, उहाँलाई त बढुवा गर्नुपर्छ। अझै नेपाल सरकारले त उहाँलाई सम्मान स्वरूप बढुवा गर्न जरुरी छ, किनभने नेपाल प्रहरी प्रशासनभित्र पनि कैयौँ नेपाली दाजुभाइहरू यसरी पीडित हुनुहुन्छ, पीडामा आफ्नो दिनचर्याहरू बिताइराख्नु भएको छ। यहाँ हुनेलाई छ, नहुनेलाई छैन। यो यस्तो खालको चाहिँ हाम्रो नेपाली राजनीति संस्कारै त्यस्तै बनेको छ। नेपाली राजनीति संस्कारले जे जे गरेको छ त्यही त्यही जुनै पनि सेक्टरमा, जुनै पनि पाटाहरूमा त्यही खालको चल्ने गर्दछ। यहाँ जसको पद र पावर छ उसैको चल्छ दम्ब। यो हुनु हुँदैन। यस्तो खालको कार्यहरू रोकिनुपर्छ। सबैलाई मिलाएर सरुवा बढुवा गर्न जरुरी छ। यहाँनिर नातावाद र कृपावादले यो देश चल्दैन। अब उहाँलाई सम्मान गर्न चाहन्छु म, किनभने उहाँले एउटा सत्य यथार्थ कुराहरू बाहिर निकाल्नु भएको छ। हरेक प्रहरी जवानहरूले तपाईँहरू पनि पीडित हुनुहुन्छ भने निकाल्नुहोस्, आउनुहोस् बाहिर। तपाईँहरू पीडामा आफ्नो दिनचर्या नबिताउनुहोस्, किनभने सबैले सम्मान स्वरूप बाँच्नुपर्छ, जिउनु पाउनुपर्छ। होला पद आफ्नो ठाउँमा होला, तर सधैँ एउटै पदमा रहिराख्नुपर्छ भन्ने छैन। कुनैलाई बढाएको बढाइ, कुनैलाई बढाएको बढाइ, कुनैलाई सारेको सारे, कुनैलाई चाहिँ एकै ठाउँ राख्ने अनि तलब पनि नबढाउने हो भने यो सरासर अन्याय हो। यसको विरुद्धमा जसरी मादब प्रसाद भुगाईले आफ्नो विचारहरू राख्नुभएको छ, उहाँले आफ्नो जागिरको पनि ख्याल गर्नुभएको छैन। आफ्नो जागिर गए जाओस् तर म सत्य कुरा बोल्छु भनेर उहाँले बोल्नुभएको छ। तपाईँलाई म सम्मान गर्न चाहन्छु र नेपाल सरकारले पनि उहाँलाई सम्मान स्वरूप बढुवा गर्न जरुरी छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।